तपाईँले जिन्दगीमा कहिले हजुरआमालाई I love you भन्नुभएको छ कि छैन?
हजुर। ए त्यो चाहिँ भनेको छैन। अब जान इङ्ग्लिस कम पढ्यो, इङ्ग्लिस पनि कम पढियो, त्यो कारणले गर्दा भनेको छैन।
तपाईँ आज यसमै हेरेर भनिदिनु न त हजुरआमालाई I love you.
त्यो चाहिँ अलि नभनौँ। हजुर।
कति लामो छ यसो यसो यताबाट देखाइदिनु न।
नेपालको अवस्था ठिक ठिकै अब भनौँ न, अलि त्यति साह्रो अहिलेको जस्तो चहल पहल चाहिँ होइन, अलि ऊ नै थियो। अब राजा भएको मुलुक त्यति भनौँ, अहिले चाहिँ बरु उथल पुथल हुँदै गयो। बिहे गर्दाखेरि म त 13 वर्ष।
13 वर्षको मेरो बिहे गर्नुभयो।
हजुर, हामीले केही भन्नै नपाइने, अब उहाँहरूकै खुसीले बिहे गर्ने।
आज बिहे गरेको कति वर्ष भयो त?
76 भएपछि अब लगभग त्यसलाई कटाउनु
खाने बेला यो जुङ्गाले छेकछेक छेक्दैन तपाईँलाई?
छेक्दैन। यो त हाँसी मजा साह्रै हो, जुगाले छेके त अब पालै भएन।
अनि अलिकति कुराकानी गर्दाखेरि होइन, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन् होइन?
हजुर, त्यो त पक्कै हो नि। अब हामीले त त्यो काठको गिरी खेल्ने, भकुन्डो यस्तो बनाएर आफैले हँसिया खुकुरीले बनाउने यही गर्थ्यौँ। खेल्न खेलिन्थ्यो, कपर्दी खेलिन्थ्यो है, यस्तै यस्तै। होइन होइन, अब त्यो आफैलाई आफै नराम्रो लाग्यो भने त बिस्तार मरिजान्छ अरे चाँडै। हजुर।
Tukinepal.com.
नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु कर्मा साथमा र आज पनि केही रमाइलो कुराकानी लिएर म आज काभ्रे आएको छु र काभ्रेमा हामीले यस्तो बुवा भेटेको छौँ आज। उहाँको जुङ्गाको कुराकानी गर्नुहुन्छ र बवालै छ जुङ्गा। अनि अर्को कुरा भनेको के छ भन्दाखेरि उहाँको गफ यति मिठो गफ छ कि गफ सुन्दाखेरि तपाईँलाई पनि एकदम रमाइलो लाग्छ। म उहाँसँग केही कुराकानी गर्न खोजिरहेको छु। गणेश प्रसाद नेपाल हुनुहुन्छ र उहाँसँग केही कुराकानी गर्न खोजिरहेको छु अहिले म। उहाँलाई पहिला कार्यक्रममा म स्वागत गर्छु। नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
राम्रै छ।
कति वर्ष पुग्नुभयो?
अहिले 66।
66 वर्ष पुग्नुभयो। त्यो यो लाइटले देखिरहेको हो, यसमा काटिरहेको छ, राम्रो देखाएको छ। यति राम्रो दारी जुङ्गा पाल्नु भएको रहेछ होइन? कति वर्ष भयो तपाईँले यसरी पाल्नुभयो?
अब उम्रेदेखि नै भनौँ, अनि बुवा मम्मी बित्दा एकचोटि काटियो पनि, अनि पालेकै छु।
यता चाहिँ कता हो तपाईँको बसाइ चाहिँ, यता के गर्नुहुन्छ तपाईँ?
बसाइ खेतीपाती गरिन्छ, दारिन चौर भन्छौँ हामी, दारिन चौर।
कति वर्ष भयो यसरी तपाईँले जुङ्गा पाल्नुभयो?
अब आखिर उम्रेदेखि दुई चारचोटि काटियो अनि पालेकै छु। हजुर।
कपाल पनि पाल्नु भएको त छैन होला, टोपीहरू यताउता है?
छैन छैन छैन, अब नेपाली आफू टोपी लाउने मान्छे।
66 वर्षको उमेरसम्म पुगिसक्नु भयो होइन? जस्तै हेर्दाखेरि यो जुङ्गा चाहिँ कति कति महिनामा काट्ने पाल्ने कस्तो छ तपाईँको अहिले?
यसो अलिकति काटछाँट मात्रै हो, अरू पालिराखेको छु मैले।
कहिले काट्नुहुन्छ है?
हजुर।
अनि यतातिर देख्दाखेरि जुङ्गे बाजी भन्छन् कि के भन्छन् तपाईँलाई?
जुमे बाजे नि भन्छन्। हजुर
सबैले जुङ्गे बाजी नै भन्छन्।
हजुर, प्रायः जस्तो।
यसो झलक्कै हेर्दाखेरि आर्मी जस्तो पनि देखिन्छ तपाईँलाई, पुरानो आर्मी।
त्यो चाहिँ होइन, म एउटा किसानी नै हुँ। हजुर
जस्तो अलिकति किसानीको कुराकानी गर्नुभयो, अलिकति तपाईँको उमेरको बेलाको अलिअलि कुराहरू सुनाइदिनु, कस्तो थियो तपाईँको स्वभाव, कस्तो हुनुहुन्थ्यो मान्छे?
हजुर, अब म यस्तै मध्यमै ठिकै खालको, अब त्यो अब उताउलो धेर होइन। हजुर हजुर।
बिहे कति वर्षमा गर्नुभयो?
मेरो त बच्चैमा अब 13 वर्षमा गरेँ,
कति सालमा चाहिँ बिहे भएको थियो तपाईँको?
अब 23 सालमा।
2023 सालमा।
हजुर।
कस्तो थियो त्यो बेला नेपालको अवस्था कस्तो थियो?
नेपालको अवस्था ठिक ठिकै अब भनौँ न, अलि त्यति साह्रो अहिलेको जस्तो चहल पहल चाहिँ होइन, अलि ऊ नै थियो। अब राजा भएको मुलुक त्यति भनौँ, अहिले चाहिँ बरु उथल पुथल हुँदै गयो। त्यो बेला बरु अलि शान्ति नै थियो भनौँ न, धेरै नै अहिलेभन्दा। हजुर।
जस्तो बिहे गर्दाखेरि तपाईँको लभ म्यारेज पऱ्यो कि माघी विवाह कस्तो हो?
माघी विवाह बा आमाले मागेर बिहे गरे।
कति वर्ष हुनुहुन्थ्यो बिहे गर्दाखेरि तपाईँ?
बिहे गर्दाखेरि म त 13 वर्ष।
13 वर्षको मेरो बिहे गर्नुभयो।
हजुर, हामीले केही भन्नै नपाइने, अब उहाँहरूकै खुसीले बिहे गर्ने।
आज बिहे गरेको कति वर्ष भयो त?
अब 76 भएपछि अब लगभग त्यसलाई कटाउनु भनौँ न 13 वर्ष 63 वर्ष हजुर भयो।
63 वर्ष हुनुभयो। 63 वर्ष। यति वर्षसम्म तपाईँको अनि जस्तो बिहे गरेर तपाईँले हेर्न पाउनु, फोटोहरू यताउता हेर्न पाउँथ्यो त्यो बेला थिएन होला।
त्यो बेला थिएन
कसरी चाहिँ बिहे गर्न कसरी राजी हुनुभयो तपाईँ?
होइन। अब अहिले नगर्ने भनेर त मम्मीले नि भनिएको थियो होइन, बुवाले चाहिँ अब खेतीपाती गर्नुपर्ने ठिक छ बिहे गरिदिने भनेरै गरिदिनु भयो।
छोराछोरी के कतिजना हुनु,
छोराहरू दुईवटा, छोरी एउटा।
कहाँ हुनुहुन्छ छोराहरू चाहिँ?
छोराहरू काठमाडौँतिरै छन्। हजुर, छोराहरू अब एउटा यसो होलसेलमा जागिर खाने, एउटा सानसानो गाडी चलाउँछ, अब यस्तै जीवन निर्वाह।
के गर्नुहुन्छ छोराहरूले? यो खाने बेला यो जुङ्गाले छेक्छ कि छेक्दैन तपाईँलाई?
छेक्दैन। यो त हाँसी मजा साह्रै हो, जुङ्गाले छेके त अब पालै भएन।
अलिकति कुराकानी गर्दाखेरि होइन, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन् होइन?
हजुर, त्यो त पक्कै हो नि। हजुर,
तपाईँले एकचोटि भन्ने न त्यहाँ खाने मुखलाई चाहिँ जुङ्गाले छेक्दो रहेछ कि रहन्छ त?
छेक्दैन। हजुर,
ओके, आमालाई तपाईँले जस्तो पहिलोचोटि देख्नु हुँदाखेरि चाहिँ, बिहे गरेको पहिलोचोटि सुहागरातमा देख्नु हुँदा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
अब यो ठिकै रहेछ, यस्तै हो भन्ने, अब बिस्तार बिस्तारै अनि रहन सहन हुँदै गयो, त्यही त हो नि। चलनै त्यही थियो त्यो बेला। हजुर
जस्तो यहाँबाट तपाईँ काठमाडौँ जानु पर्दाखेरि कस्तो थियो काठमाडौँको अवस्था होइन? जस्तो काभ्रे पलाञ्चोकबाट काभ्रे काठमाडौँसम्म जाँदाखेरि कतिको सङ्घर्ष गर्नु पर्थ्यो?
हजुर
अहिले त गाडी जस्तो आइरहेको छ त्यहाँ होइन, बाटोमा हेर्ने हो भने होइन, त्यो बेला
हजुर हजुर। हाम्रो 22 सालबाटै त्यहाँदेखि यो बाटो खुलिएको थियो लामी डाँडाबाट, जस्तै 5 खाल, त्यहाँबाट त्यो 12 बिसे खुलिगयो होइन। त्यो पछाडि अब जनसङ्ख्या चाहिँ आखिर बढ्दै गयो, बढ्दै गयो। अब कोही ठाउँमा बाक्लो, अब काठमाडौँको सरह मान्छे यहाँ अहिले हाम्रै यो कुन्ता चोकमै देखिन थाल्यो। हजुर
सानो बेला तपाईँले त हाम्रो अहिले त अब फेसबुक ट्विटरहरू चलाउँछन् होइन हाम्रो सानो सानो बच्चाहरूले, तपाईँले सानो बेलामा खेल्नु हुँदा चाहिँ के खेल्नुहुन्थ्यो?
हजुर। अब हामीले त त्यो काठको गिरी खेल्ने, भकुन्डो यस्तो बनाएर आफैले हँचे खुकुरीले बनाउने यही गर्थ्यौँ। खेल्न खेलिन्थ्यो, कपर्दी खेलिन्थ्यो है, यस्तै यस्तै।
जस्तो पौडी सौडी खेल्न जाने होइन, माछा मार्न जाने त्यस्तो हुन्थ्यो हुँदैन?
अब माछा मार्न चाहिँ गइएन, पौडी खेल्न जाँदा चाहिँ अब त्यति धेर सिकिया नि होइन। हजुर, हल्का हल्कै। त्यो माछा मार्नेहरूलाई चाहिँ चाँडो आउने रहेछ, माझीहरूलाई यिनीहरूलाई होइन। हामीलाई चाहिँ अलिक बच्चैदेखि हो भने सजिलो हुन्थ्यो होला, ठुलो भएपछि अलिक गाह्रो पर्ने रहेछ।
मम्मीले तपाईँलाई के भनेर चाहिँ बढी जस्तो गाली गर्नुहुन्थ्यो, के चकचकी गर्नुहुन्थ्यो सानो बेलामा धेरै तपाईँ?
होइन, त्यति साह्रो चकचक त अलिक कमै गरियो होला, थाहा पनि भएन होला। 4-5 वर्षमा त करिब करिब बिर्सियो पनि होला।
तपाईँलाई एउटा मेरो प्रश्न, मान्छे बुढो भए पनि मन चाहिँ जवान हुन्छ अरे हो त?
त्यो कुरो होइन, अब बुढो भएपछि त आखिरी बचपन त पछाडि परिगयो नि, होइन त्यो कुरा
जे होस् मन पनि बुढो हुँदै जान्छ।
हुँदै जान्छ। अब आफू जति बोक्ने आफू बोक्न नसक्ने, अनि अलिकति घटी हुँदै गएपछि त त्यो पहिलाको जस्तो भएन नि।
जस्तो तपाईँले आफ्नो अनुहार ऐनामा हेर्दाखेरि के सोच्नुहुन्छ, कस्तो लाग्छ आफ्नो अनुहार?
अब आफ्नो अनुहार आफै राम्रो देखेन भने त्यसैको कारणले मान्छे मर्छ अरे। मलाई काले काले ह्यान्डसम राम्रै लाग्छ।
अहिले पनि ह्यान्डसमै लाग्छ।
होइन होइन, अब त्यो आफैलाई आफै नराम्रो लाग्यो भने त बिस्तारै मरिजान्छ अरे चाँडै। हजुर,
दारी नपाल्नु भएको भए के हुन्थ्यो होला अहिले?
दाढी अब त्यो उमेर त दाढी आफै कर्मसँग आएको नि हो, अब पाएको अहिले त बुढो भइयो, त्यही हो। हेर्नुहोस्,
हेर्दाखेरि टक्रै देखिनुहुन्छ, मर्निङ वाक यताउता कतिको गर्नुहुन्छ तपाईँ?
हजुर, त्यो त 1-2 किलोमिटर बिहान म अब गाईको दुध लिएर नि गइन्छ होइन, त्यसले गर्दा मर्निङ पुगिरहेको छ।
जस्तो गाउँमा केही समस्या पऱ्यो भने तपाईँलाई कतिको बोलाउनुहुन्छ गाउँलेहरूले होइन?
त्यो त फरकै छैन। अब आखिरी चाहिँ केही दुःख सुख पर्दा मर्दा त्यो हामीमा छ। यहाँ फेरि हाम्रो नेपाल दाजुभाइमा हजारौँ जति मान्छे, हजारभन्दा बढी छन्, हजार घरभन्दा पनि बढी छन्। यो नेपालै बस्ती टोल हो नि त। हजुर, त्यो बोलाउँछन्,
तपाईँलाई केही पऱ्यो भने गाउँलेहरूले समस्या केही पऱ्यो भने तपाईँलाई सम्झिरहेको हुन्छ।
हुन्छन्, बोलाउँछ।
जस्तो तपाईँलाई अलिकति मलाई सिरियस कुराकानी गर्नु मन लाग्यो होइन, जस्तो गाउँको परिवेशमा हुर्किनु भयो, सहरको धेरै ठाउँहरू देख्नुभयो, यो जिन्दगी जिएर आउँदाखेरि जिन्दगीको परिभाषा चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
हजुर, त्यो जिन्दगी त अब आफू तपाईँको अब बुढो हुँदै जाने, आफू देख्ने, अब कोही मरिरहेको छ, कोही जन्मिरहेको छ, आफू यस्तै कर्मसँग हुने रहेछ भन्ने त ज्ञान भइगयो नि। हजुर,
जस्तो सबैले तपाईँलाई यति बेला हेरिरहनु भएको छ होइन, सबैजना फेसबुक ट्विटरमा चलिरहनु भएको छ होइन, तपाईँ यति मजाले स्ट्रङ भएर बस्नु भएको छ, तपाईँको यो स्ट्रङ हुने त्यो यति यति वर्ष हुँदा नि एकदम स्ट्रङ हट्टाकट्टा हुनुको राज चाहिँ के हो?
रात त भगवान्कै हो, अब आफ्नो पो बल के पो छ र होइन। हजुर, अब उहाँकै हो।
हजुरआमा रिसाउनु हुँदाखेरि नि हाँसिदिनुहुन्छ कि के हो तपाईँ मजाले?
होइन, म रिसाउनु चाहिँ कमै रिसाउँछु, मेरो स्वभाव त्यस्तै त्यस्तै छ है। कोहीले धेरै दुख्ने गरी भन्यो भने त कोही जवाफ दिनु पनि पर्ने हो, म तर धेरै कमै रिसाउँछु। हजुर
यति रमाइलो स्वभावको मान्छे हुनुहुँदो रहेछ, अझै राम्रो हुनुहोस्, अझै स्वस्थ हुनुहोला है।
हजुर
अरू अलिकति कुराकानी गर्नु पर्दाखेरि तपाईँ आफ्नो यो समयलाई चाहिँ अलिकति रमाइलो गर्नलाई, साथीभाइहरूलाई भेट्नलाई होइन, कतै घुम्न जानलाई, आफू आफू एकदमै रमाइलो गर्न चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर। रमाइलो गर्नु त अब के गर्ने भयो, परिवारहरूसँग बस्ने, अब आफूहरू भेट हुनुभयो, अब अर्को कोही दुई चारजना मित्रता गाँस्ने, कुराकानी राख्ने, यही नै हो।
तपाईँले जिन्दगीमा कहिले हजुरआमालाई I love you भन्नुभएको छ कि छैन?
हजुर, ए त्यो चाहिँ भनेको छैन। अब जान इङ्ग्लिस कम पढ्यो, इङ्ग्लिस पनि कम पढियो, त्यो कारणले गर्दा भनेको छैन।
हजुरआमाले तपाईँलाई भन्नुभएको छ I love you?
छैन छैन, उसले पनि भनेको छैन। उता झन् अब पढाइ लेखाइमा अलिक कमै हो। हजुर,
आँखा झिम्काउने यताउता कहिले गर्नुभएको भएन तपाईँले?
गरिएन। अब झिम्किन त आफ्नो हिसाबले झिम्कियो पनि होला, तर त्यस्तो त्यो चाहिँ आएन।
तपाईँले जिस्काउनु पर्दाखेरि, हजुरआमालाई जिस्काउनु पर्दाखेरि अलिअलि कतै कतै जिस्काउनु पर्दा चाहिँ के गर्नुहुन्छ?
अब के छ तेरो खबर, यसो छोराछोरीको खुसी के भन्छस् भन्ने यस्तो कुरा चाहिँ आउँछ। अरू खै।
अरू कुरा आउँदैन, घराइसी कुरा मात्रै आउँछ है।
हजुर हजुर।
अनि हजुरआमा कति वर्ष हुनुभयो?
बु मभन्दा केही 4 वर्ष जेठी छ।
तपाईँ आज यसमै हेरेर भनिदिनु न त हजुरआमालाई I love you.
त्यो चाहिँ अलि नभनौँ। हजुर
अलि नभनौँ, लाज लाग्छ है।
हजुर हजुर।
अब कहिले पनि नभन्ने हो र?
आजसम्म नभनेपछि त्यसको चाहिँ अब हिसाबमा। हजुर हजुर
ओके, सबैले जुंगे बा भनेर चिन्नुहुन्छ होइन।
हजुर
अब तपाईँलाई सबै नेपालीहरूले हेर्नु भएको छ, देश विदेशी सबैले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। अब राम्रै होस्, अब भगवान्ले देख्नुहुनेछ, राम्रै होस् भन्ने अरू त के भन्नु छ र होइन।
ओके, धेरै धेरै धन्यवाद छ। मैले केही गलत प्रश्नहरू सोधेको छु भने मलाई माफ गरिदिनु होला है, छोरा सम्झेर।
हजुर हजुर हजुर, आफूलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हस्, एकछिन त्यो जुङ्गा मुठा दिनुहोस् न मजाले, कति लामो छ यसो यसो यताबाट देखाइदिनु।
हजुर हजुर
हस्, धन्यवाद।
हजुर।